ज्यान दाउमा राखेर पनि लडिन्छ फेरि यो मुद्दामा। गृहमन्त्रीलाई तत्काल बर्खास्त गरेर कानुनी कठघारामा उभ्याइएन भने कठालो समातेर घिसारेर ल्याएर दलितहरूले कानुनी कठघारामा उभ्याएर सामाजिक कारवाही गर्नेवाला छन्। आजको क्लियर सन्देश यही हो, मुद्दा पनि क्लियर रूपमा यही हो। यस्ता दलितलाई न्याकेर राख्ने, च्यापेर राख्ने अपराधीहरूलाई, दलितलाई न्याक्ने र च्याप्नेहरूलाई काङ्ग्रेसले कहिलेसम्म कहाँ च्याप्छ भनेर हामी हिसाब किताब गर्न जाँदैछौँ। होइन, एउटा गृहमन्त्रीको मन्त्रालयको नेतृत्वमा बसेका मान्छेले कम्तीमा चाहिँ जातमा लिएर भाइ यस्तो यस्तो मुद्दा चाहिँ नलिएर आ भन्नु पर्दैन। त्यसरी मैले फेरि पनि भने, नेपाली काङ्ग्रेसको नेता, वरिष्ठ नेता तथा गृहमन्त्री तत्काल काङ्ग्रेसले यिनलाई बर्खास्त गरेर कारवाही गरेन भने पर्सि काङ्ग्रेसको पार्टी कार्यालय घेर्न आउँदैछ। यहीँबाट मैले भने गगन थापा र विश्वप्रकाशहरूलाई भन्ने कुरा यही हो, गृहमन्त्रीबाट चाहिँ यस्तो खालको पाप नभएको भए हुन्थ्यो, यस्तो खालको गलत कर्म चाहिँ यो सामान्य मुद्दामा पनि के गरे भन्दा बिहा गरे, अरू गरे त छुट्टै के होइन नि त, उमेर पुगेर मन मिलेर प्रेममा बाँधिएर बिहे गरे हो। बिहे गरेको मुद्दामा गृहमन्त्री बन्दुक लिएर पछि पछि किन हिँडे होलान्, म यही अचम्म मानेको छु। दलितलाई बिहा पनि गर्न नदिएर पछि पछि बन्दुक लिएर चाहिँ किन गृहमन्त्री हिँड्ने भनेर म पनि अचम्म मानेको छु। जे खालको दलितहरूमाथि यत्रो व्यवस्था फेरिँदा पनि जे खालको कर्महरू भएको छ यो कुरा गलत छ। आज सुरुवात हो, भोलि हामी जाहेरी लिएर प्रहरीमा जाने तयारी गरिरहेका छौँ, अदालतमा जाने तयारी गरिरहेका छौँ, पर्सि काङ्ग्रेसको पार्टी कार्यालय घेर्ने तयारी गरिरहेका छौँ। जसले कानुनको कार्यान्वयन गर्ने हो त्यस्ताले चाहिँ यस्तो कर्म गर्न थालेपछि यस्ता मान्छेहरूलाई चाहिँ हटाउनुपर्छ, यस्ता मान्छेहरूलाई भगाउनुपर्छ। हटाउने र भगाउने कुरा मात्र होइन, कानुनी कठघरामा उभिएर कारवाही पनि गर्नुपर्छ। राज्यले कानुनी कठघरामा उभ्याएर यिनलाई कारवाही पनि गर्नुपर्छ। र प्रेमले मन मिलेर विवाह गरेका विवाहित दम्पतिहरूलाई ससम्मान घरमा प्रवेश नहुँदासम्म वा यो समाजले चाहिँ त्यो खालको स्वीकार नगरेसम्म यो आन्दोलन जारी रहन्छ।
र यसको लागि लड्नको लागि सिङ्गो 60 लाख समुदाय तयार छ।
त्यही कैलालीमा माया कामी भन्नेको बलात्कार र हत्या भयो, कात्रो किन्न पैसा दिन्छ भन्यो, अहिलेसम्म यो गृहमन्त्रीले पैसा दिएको छैन। यस्ता धेरै दलितका फाइलहरू यिनै गृहमन्त्रीको टेबलमा छन् के? यिनै गृहमन्त्रीले यति धेरै दलितका फाइलहरू कुल्चेर बसेका छन्, पैसा दिन्छु भनेर सम्झौता गरेर आएको ठगी मुद्दा लाग्छ यिनलाई। यिनले त्यतिसम्म बदमासी गरेका छन् यो कुरामा, होइन?
जस्तो कि तपाईँ पनि जिम्मेवार व्यक्ति, तपाईँले नै भन्नुभयो 15 वर्षदेखि तपाईँ सञ्चारकर्ममा हुनुहुन्छ, विभिन्न सञ्चार माध्यमहरूमा तपाईँ रेडियोकर्मी, विभिन्न सञ्चार संस्थामा काम गर्नुभएको छ। तपाईँ धेरै ठाउँमा यहाँसम्म कि मैले पाएको जानकारी अनुसार मैले जसरी तपाईँलाई चिन्छु, तपाईँ नवराज विकको घटना घट्दै गर्दाखेरि तपाईँ घटनास्थलसम्म पुगेर त्यहाँको फिल्डको अध्ययन गर्नुभएको छ। किन चाहिँ यो के भन्छ हाम्रो समाजबाट जातीय विभेद हट्न सकेन त? जिम्मेवार कुरा गरौँ नि त, किन हामीले सचेत गराउन सकेनौँ, सञ्चार संस्थाहरूले सरकारले सचेत गराउन सकेन कि कहाँनिर त्रुटि भइराखेको छ त? सरकारी दस्तावेजमा त हट्यो त, कहाँनिर त्रुटि भइरहेछ अहिले?
हो, यही कहाँनिर त्रुटि भएको छ भन्ने कुरा दिउँसो 12 बजेको घाम जस्तो छर्लङ्ग छ। नवराज विश्वकर्माहरूलाई भेरी नदीमा पानीमा चोपली चोपली मारियो, त्यही ठाउँबाट गृहमन्त्री भएको मान्छे जनार्दन शर्माले पानी खाएर मऱ्यो भने कस्ता गोरुहरूलाई गृहमन्त्री किन बनाएको? यो गोरुको दिमाग भएकाहरूलाई गृहमन्त्री पानी खाएर मान्छे मर्छ कहिले? पानीमा चोपलिएर पानी खाएर मान्छे मऱ्यो भने एउटा गृहमन्त्रीले, गृहमन्त्रीको यो हेर्नु न आज सारा साई सञ्चालयहरू आज अर्को मुद्दामा अन्तर्जातको प्रेम गरेर बिहे गरेका जोडीलाई यसरी चाहिँ पत्रिकाको हेडलाइन हुने गरी चाहिँ यो गृहमन्त्री के खायो भने यस्तो गृहमन्त्री हुँदा रहेछन् भन्ने म अचम्म मानेको छु। कति गते कुन तिथिमितिमा जन्मियो भने यस्तो बुद्धि आउँदो रहेछ गृहमन्त्री हुँदा रहेछन्, कुन नक्षत्रमा जन्मिएका मान्छेहरू गृहमन्त्री हुँदा रहेछन् र के खाएर जन्मिया हुँदा रहेछन् भन्ने म अचम्म मानेको छु यिनीहरूलाई। होइन, एउटा गृहमन्त्रीको मन्त्रालयको नेतृत्वमा बसेका मान्छेले कम्तीमा चाहिँ जातमा लिएर भाइ यस्तो यस्तो मुद्दा चाहिँ नलिएर आ भन्नु पर्दैन। त्यसरी मैले फेरि पनि भने, नेपाली काङ्ग्रेसको नेता, वरिष्ठ नेता तथा गृहमन्त्री तत्काल काङ्ग्रेसले यिनलाई बर्खास्त गरेर कारवाही गरेन भने पर्सि काङ्ग्रेसको पार्टी कार्यालय घेर्न आउँदैछ। यहीँबाट मैले भने गगन थापा र विश्वप्रकाशहरूलाई भन्ने कुरा यही हो, तिमीले किन
रमेश लेखकमाथि कारवाही भएन भने तपाईँहरू काङ्ग्रेसको पार्टी कार्यालय घेर्नुहुन्छ।
घेर्ने मात्र होइन, मैले फेरि पनि भने त पर्सि हुँदैछ कुरा भनेको, पर्सि आउँदैछ काङ्ग्रेस पार्टी कार्यालय सानेपामा। गगन थापा विश्वप्रकाशहरूलाई तपाईँ र तपाईँका प्रिय मिडियाहरू मार्फत भन्ने कुरा यही हो, यस्ता दलितलाई न्याकेर राख्ने, च्यापेर राख्ने अपराधीहरूलाई, दलितलाई न्याक्ने र च्याप्नेहरूलाई काङ्ग्रेसले कहिलेसम्म कहाँ च्याप्छ भनेर हामी हिसाब किताब गर्न जाँदैछौँ, हामी खोज्न जाँदैछौँ। त्यसैले यहाँ मात्र होइन, भोलिबाट मैले फेरि भने भोलि हामी जाहेरी लिएर प्रहरीमा जाँदैछौँ, पर्सि हामी पार्टी कार्यालय घेर्न जाँदैछौँ, निका पर्सि हामी मानवाधिकार आयोगहरू घेर्न जाँदैछौँ, दलित आयोगहरूलाई भन्दैछौँ। भएन भने राष्ट्रपति कार्यालय र शीतल निवासमा पुगेर वा सिंहदरबारमा पुगेर म आफै गएर भयो भने भन्नेवाला चाहिँ सुत्तर यिनलाई कारबाही चाहिँ हुनुपर्छ। यो कुरामा चाहिँ कानुनी कठघरामा गृहमन्त्रीलाई उभ्याउनुपर्छ।
जस्तो कि योभन्दा अगाडिका नजिरलाई हेर्ने हो भने हुन चाहिँ अब एउटा सञ्चारकर्मीले यो भन्न कतिको उचित होला, सरकारमा भएका व्यक्तिहरूको विरुद्धमा योभन्दा अगाडि धेरै पटक उजुरी दर्ता भएका छन्। अहिले पनि काङ्ग्रेसकै एकजना सांसद चौधरीजीको एउटा ठगी जग्गा काण्डको फाइल बन्द गर्ने नचलाउने भनेर सरकारी वकिलले फाइल पेस गरेको अवस्था, त्यो हुँदै गर्दा गृहमन्त्रीकै विरुद्धमा उजुरी लिएर जाँदा तपाईँको उजुरी दर्ता हुन्छ भन्ने लाग्छ सर तपाईँलाई?
होइन, मैले भने यहाँभन्दा पहिलाको मुद्दाको सन्दर्भमा अन्य कुरा के भयो थाहा छैन।
तर दलितको मुद्दा यति कमजोर हो भन्ने लाग्छ तपाईँलाई? तपाईँले नै मैले फेरि पनि होइन, तपाईँ जस्तै पत्रकार साथीहरूले यहाँ महिनौदेखि हामीलाई खिचिरहनु भएको छ, वर्षौँदेखि तपाईँहरूले हाम्रा कुराहरूलाई सामाजिक सञ्जालमा ल्याउनु भएको छ।
नलागेरै हामी तपाईँसँग उभियौँ माइती घरमा।
हामीले एउटा अक्षर लेख्दाखेरि अहिले जुन ढङ्गबाट मुद्दा उठेको छ यिनलाई यति सजिलै छोड्छ भन्ने लाग्छ तपाईँलाई? के चिज हो गृहमन्त्री भने? के चिज हो? पहिला कञ्चनपुरमा 60% दलितहरूले भोट हालेर आयो होइन नि, यिनै दलितका रगत पसिनाहरू चुसेर आयो होइन नि, यिनी छुट्टै कहाँ गएर के त्यस्तो चमत्कारिक क्षमता आर्जन गरेर काङ्ग्रेसभित्र के नेता आउने नि? यिनको ल्याकत के हो थाहा छैन हामीलाई, यिनको हैसियत के हो हामीलाई थाहा छैन। त्यसैले तपाईँले भनेको जस्तै मुद्दा त्यो दर्ता हुन्छ कि हुन्न हेर्नुहोस् न। यसमा मैले पनि मेरो के जान्छु, मेरो गृहमन्त्री जाला छैन, म डिआइजी नआउँला भन्नु छैन, म भोलि सिडिओ हुने हिँड्या होइन, मेरो केही जान्नु भाइ। तर ज्यान दाउमा राखेर भने लडिन्छ फेरि यो मुद्दामा। मैले भने यो जसरी आएको छ एउटा भाइ भने हेर्नुहोस् यसलाई के हो भने यसलाई यो सामान्य अहिले यो तलतिर भएको आन्दोलन जस्तो नलिनुहोस् के यसलाई। यो सामान्य अहिले हामीले दलितको मुद्दा जुन ढङ्गले उठाएका छौँ, यो दुर्गा प्रसाई जस्तो आन्दोलन हो र यो अर्को कसैले गाग्री ल्याएर गरे आन्दोलन जस्तो हो र यो त यसरी जसरी मान्छेको यो अन्तर्राष्ट्रिय उसमा यो अन्तर्राष्ट्रिय अदालतमा मुद्दा, यहाँको अदालतले नलड्न मुद्दा अन्तर्राष्ट्रिय अदालतमा भए पनि यहाँको गृहमन्त्रीको विरुद्धमा मुद्दा दर्ता हुन्छ। अन्तर्राष्ट्रिय अदालतमा गएर पनि यो खालको मानवाधिकारको विरुद्धमा जुन खालको कर्म गरेका छन् यो मुद्दा अन्तर्राष्ट्रिय अदालतमा गएर भए पनि हामी यसलाई दर्ता गर्छौँ र यो मुद्दालाई मजबुत ढङ्गले उठाउँछौँ। यो चाहिँ एउटा सुरुवात हो। आजबाट मैले भने गृहमन्त्रीसँग मैले भने सिङ्गल सिङ्गल सुरु भयो, आजबाट सुरु भयो आजबाट। मैले भने
खगेन्द्र सुनवार भर्सेस गृहमन्त्री रमेश लेखक हो कि दलित समुदाय भर्सेस रमेश लेखक भए त आजबाट के होला के?
60 लाख दलित, 60 लाख दलित न्यायको पक्षमा भएका गैर दलित, सत्यको पक्षमा उभिएका सारा एकातिर, अपराधको संरक्षणको पक्षमा उभिएका एक्लो गृहमन्त्री एकातिर भर्सेस हुन्छ। यो विरुद्धको पनि हुँदैन, एक्लो गृहमन्त्रीको विरुद्धमा सत्यको आन्दोलन हुन्छ। यो सत्यको पक्षमा उभिएका, मैले फेरि पनि भने प्रहरीको अड्डा, प्रहरी प्रशासनले समेत हामीलाई यो थाहा छैन यो गृहमन्त्रीले गरेको काम हो भनिसकेका छ। प्रहरीको कामले, प्रहरीको विज्ञप्तिले पनि वा आम मान्छेको विज्ञप्तिले पनि मौखिक रूपमा नि यो गृहमन्त्रीको ठाडो आदेशमा भएको काम हो भनिएको छ।
हजुर, अब अन्तमा पनि छौँ, मैले कुराकानीलाई धेरै लम्ब्याइनँ। तपाईँको जो पीडित भनिएका व्यक्ति अथवा उहाँको परिवारका व्यक्तिहरूसँग कुराकानी भएको छ, के छ अहिले उहाँको अवस्था?
हो, उहाँका सबै परिवारहरूसँग हाम्रो कुराकानी भएको छ। उनीहरूलाई अस्ति मात्रै पनि मानवाधिकार आयोगमा चाहिँ आउनु भनेको थियो, तर उनीहरू त मानवाधिकार आयोगमा पनि उनीहरू त्यहाँ पनि जान सकेनन्। उनका परिवारहरूले चाहिँ त्यहाँ आयोगमा गइस् भने तँलाई त्यहाँबाट अपहरण गरेर बेपत्ता गर्छौँ भने हुनाले उनी चाहिँ त्यहाँबाट उनीहरू चाहिँ त्यहाँसम्म जान पाएनन् होइन। उनीहरू चाहिँ त्यहाँ जान नपाएको कुराहरू हामीले ल्याएका छौँ। त्यसैले हामी सम्पर्कमै छौँ, उनीहरूलाई हामीले सम्पर्क गरिरहेका छौँ। यो मैले फेरि पनि भने यो सम्पर्क गर्नुपर्ने मुद्दा मात्रै पनि होइन कि उनीहरूले भनेर हो भनेर हुने, होइन भनेर नहुने कुरा छैन। उनीहरूले होइन भने पनि यो कुरामा छानबिन हुनुपर्छ।
होइन, उनीहरूको मानसिक अवस्था अथवा स्वास्थ्यको अवस्था जुन किसिमको ताडनाहरू भोगे होइन, त्यो किसिमको अब यहाँसम्म कि त्यो पीडित दुलही भनिएकी व्यक्तिलाई त आइरनले समेतको डामेको समाचारहरूमा देखियो।
आइरनले डामेर खोलामा चोपलेर नुहाएर फेरि शुद्ध बनाएर घर छिराएछ नि त त्यहाँ उनीहरूले खोलामा लगेर चोपलेर नुहाएर पखालेर अब चाहिँ यो दलित
होइन, उहाँहरूको मानसिक अवस्था कस्तो छ अहिले तपाईँसँग कुरा?
होइन बिचरा उनीहरू त एकदमै त्रसित छन्, उनीहरू एकदमै डराएको अवस्थामा छन्। त्यसैले मैले फेरि पनि भने उनीहरूलाई एउटा त्यो हेर्नुहोस्, यो मात्र होइन, नेपालमा यति नेपालका कारागारभित्रमा यति दलितहरू यसरी फँसेका छन्, मान्छेलाई हेर्दा के लाग्छ नि यो एकैछिन तत्काललाई चाहिँ गृहमन्त्रीको विरुद्धमा एकैछिन रमाइलो गर्न भएको वा यो सामान्य तरिकाले उठेको मुद्दाहरू होइन। मैले योमा यो चाहिँ अहिले पनि कारागारभित्र कति दलित छन् भनेर मैले यसको रिसर्च गरिरहेको छु। यो वैवाहिक सम्बन्ध पछिको बलात्कारको झुटो मुद्दामा धेरै दलितहरू यसरी फँसेका छन् के, धेरै दलितहरूको भाइ यो त बाहिर उसमा आएका मुद्दा, गाउँमा लखट्टा लखट भएर नवराजहरू मारेका मुद्दा हेर्नुहोस्, यो भनिसाध्यै छैन, यो बोलिसाध्यै छैन। मात्रै मलाई एउटै मात्र यिनीसँग एउटै मात्र मलाई त्यो चढेको कुरा एउटै मात्र के हो भने गृहमन्त्रीले यस्तो खालको यो के गरे हो भन्ने मलाई लागेको। कम्तीमा गृहमन्त्री भएको मान्छेले कम्तीमा यस्तो मुद्दामा एउटा यत्रो समुदायलाई न्याय दिने मुद्दामा चाहिँ जे खालको कर्म भएको छ यो गलत भएको छ
अन्तमा के भन्नुहुन्छ हामीलाई हेर्दै गर्नुभएका तमाम तमाम नेपाली भाषीहरूलाई?
होइन। अन्तमा यही होइन, यतिलाई भन्नुपर्ने कुरा यति मात्र, यो सत्यको पक्षको आन्दोलन हो। 60 लाख दलितहरू आत्मसम्मानको लडाइँमा यो त एउटा ट्रेलर, मैले भने यो एउटा सुरुवात भयो। अब अस्तिसम्म असोज 3 गतेसम्म हामी उपारिपट्टि रुखको छेउमा उभिँदै गर्दाखेरि खगेन्द्र सुनारको माग के हो बुझिएन भनेर भन्नुभएको थियो। आज तपाईँहरूले HD क्वालिटीमा क्लियरसँग जुम गरी गरी खिचेर लगेर यसलाई 3-4 चोटि दोहोरिन गरी हाइलाइट बनाएर भनिदिनुहोस्, माग क्लियर छ। गृहमन्त्रीले लाई तत्काल बर्खास्त गरेर कानुनी कठघारामा उभ्याइएन भने कठालो समातेर घिसारेर ल्याएर दलितहरूले कानुनी कठघारामा उभ्याएर सामाजिक कारवाही गर्नेवाला छन्। आजको क्लियर सन्देश यो मुद्दा पनि क्लियर रूपमा यही हो।
एउटा युवाले, एउटा युवतीले आफूले रोजेको व्यक्तिसँग बिहे गर्न नपाउने, आफूले छानेको केटासँग चाहे त्यो केटीसँग प्रेम गरेकै आधारमा उनले चाहिँ भाग्नुपर्ने, मर्नुपर्ने र पीडामा बस्नुपर्ने, बाँच्नुपर्ने त्यो खालको बाध्यता सिर्जना गरिएको छ र उसका बाबुआमाले पनि त्यसको चाहिँ हिंसा भोग्नु परेको छ। त्यसका विरुद्धको यो चाहिँ हाम्रो निरन्तर सङ्घर्ष हो। यो सङ्घर्षमा तपाईँ सम्पूर्ण मिडियाका साथीहरूले साथ दिनुभएको छ र दिनुहुनेछ र देश विदेशमा हेरिरहनुभएका, सुनिरहनुभएका सम्पूर्ण न्यायप्रेमी जनसमुदायले हामीलाई साथ दिनुहुनेछ भन्ने लागेको छ। हामीलाई एकदमै लाज लाग्छ। हिजोका दिनमा हामीलाई थाहा थिएन, हाम्रा पुर्खाले सहेर बसे, पुर्खाले भोगेर बसे, यो चाहिँ भगवान्ले बनाइदिएको हो भन्ने भाष्य निर्माण भयो र उनीहरूले सहेर बसे। तर आजको पुस्ता पढे लेखेको छ, कानुनको अध्ययन गरेको छ, समाजको अध्ययन गरेको छ, समाजका थुप्रै अन्यायहरू, समाजका थुप्रै शोषणहरू अध्ययन गरेर आएको छ। त्यो हुनाले हामीले आजको यो भइरहेको बर्बर आन्दोलन, बर्बर अत्याचारको विरुद्ध हामीले बोल्नै पर्नेछ। यो आन्दोलन निरन्तर जान्छ। यसको लागि तपाईँ सम्पूर्ण साथीहरू यसै गरी एकजुट हुँदै सङ्घर्ष गर्नको विकल्प छैन। यो गृहमन्त्रीले तत्काल राजीनामा दिनुपर्ने विषय हो। यदि यो अन्य देशमा हुन्थ्यो भने तत्कालै राजीनामा दिन्थे, तर यहाँ त नैतिकता, इमान्दारिता, जवाफदेहिता, उत्तरदायिता भन्ने कुरा जनतालाई मात्रै लागू हुने रहेछ। सत्ता र वर्दीको बलमा जसले पनि जे पनि गर्दा हुने भन्ने कुरा अबका दिनमा चल्नेवाला छैन। तपाईँ हामी सचेत युवाहरू अब यहाँ यस्तै हो, यस्तै हुन्छ भनेर पलायन हुने अवस्था छैन। अब लड्नुपर्छ, भाग्ने होइन, लड्ने हो। त्यो लड्ने आन्दोलनमा तपाईँ हामी सधैँ सचेत भएर लाग्नुपर्नेछ। यो राज्य सत्ताको अन्याय, यो बोल्ने अधिकार आजको दिनमा तपाईँ हामीलाई जुन ढङ्गले बोल्नको लागि, लेख्नको लागि अभिव्यक्ति स्वतन्त्रता विरुद्ध यिनीहरूले कानुन बनाउँदैछन्, त्यसका विरुद्ध लड्नको लागि हामी तयार छौँ। हिजोका दिनमा राणाहरूको गोली सहेर मलाई छातीमा गोली हान, म मर्न तयार छु, तर म न्यायको लागि, न्यायको अगाडि झुक्दिनँ भनेर हाम्रा शहीदहरूले जहानीय राणा शासन विरुद्ध लडेको इतिहास हामीसँग ताजै छ। त्यो हुनाले यो सामाजिक न्यायको लडाइँ हो, कुनै जाति विरुद्ध लडाइँ होइन। जातिवादी तिनी हुन् जसले हामीलाई मान्छे देख्दैनन्, ढुङ्गालाई भगवान देख्नेहरू हामीलाई मान्छे देखेर मान्छेको व्यवहार गर्न सक्दैनन्। हाम्रो सबै खोसिएको इतिहासको हिसाब किताब आजको पुस्ताले गर्नेछ। त्यसैको लागि यो आन्दोलन हो र यो आन्दोलन निरन्तर अगाडि जानेछ।
तपाईँ केही महिना अगाडि यही साङ्लो भिरेर यही माइतीघरको मैदानमा आउनु भएको थियो र केही पछि चाहिँ त्यो कार्यक्रम स्थगित गर्नुभएको थियो र फेरि केही महिना पछाडि आज फेरि माइतीघरमा यही साङ्लो भिरेर शरीरमा आउनु भएको छ। खास कारण के आइलाग्यो सर?
यो राज्यले यो साङ्लो नफलिदिने बेलासम्म यो साङ्लो चाहिँ मेरो गहनाको रूपमा र हामीमाथि भएको अपमानको यो प्रतीकको रूपमा रहनेछ। यो हाम्रो एउटा आन्दोलनको विरोधको, म अहिले पनि आन्दोलनमै छु भन्ने कुराको एउटा सन्देश हो। र दोस्रो कुरा, तपाईँले आजको विषयवस्तु के हो भन्ने गर्दा तपाईँले यो यहाँ पनि थोरै देख्दै गर्दाखेरि यहाँ पनि भन्नुभयो, हेर्नुभयो होला र योभन्दा पछाडितिर यो पत्र पत्रिकामा आएका समाचारहरूलाई र सामाजिक सञ्जालमा आएका कुरालाई यहाँहरूले गम्भीरताका साथ हेर्नु भएकै छ, हैन? गृहमन्त्रीको प्रत्यक्ष संलग्नतामा अन्तर्जातीय प्रेम सम्बन्धपछि विवाहमा बाँधिएका जोडीहरूलाई लखटी लखटी यहाँबाट भारतका कुना कुनामा पुगेर चाहिँ जसरी छोपेर ल्याएर घिसारेर ल्याएर प्रत्येक जिल्ला पछिको अदालतमा जसरी मुद्दा चलाएर एउटा दलितमाथि जुन खालको कुकर्म र बदमासी र अपराध गरिएको छ, अत्याचार गरिएको छ, यसका विरुद्धमा राज्यको उच्च ओहदाको, राज्य जनताको ज्यान जीवधन सुरक्षाको जिम्मा लिएर बसेका गृहमन्त्रीबाट जे खालको कर्म भएको छ, जे खालको अपराध भएको छ, यसका विरुद्धमा एकचोटि हामीले जवाफ दिनुपर्छ भन्नको लागि चाहिँ आजको यो उपस्थिति हामीले यहाँ जनाएका हौँ।
गृहमन्त्रीबाट यस्तो किसिमको कार्य किन भयो होला सर?
अपराधको नेतृत्व गरेर हो, म पनि यही अचम्म मानेको छु, किन यस्तो गरे होलान्? यही दलितले भोट हालेर त्यहाँ पुऱ्याए, यही दलितले पार्टीमा झोला बोकेर त्यहाँ पुऱ्याए, यिनै दलित रात दिन भोक निन्द्रा नबनेर यसरी लागे, अन्न खाएर पढेर लेखेर बुझेर अन्न खाएर ढाकाटोपी लाएर चस्मा लाएर बसेका गृहमन्त्रीले किन यस्तो गरे होलान् भनेर पनि म पनि अचम्मै परेको छु। फेरि गृहमन्त्रीबाट चाहिँ यस्तो खालको पाप नभएको भए हुन्थ्यो, यस्तो खालको गलत कर्म चाहिँ यो सामान्य मुद्दामा पनि के गरे भन्दा बिहा गरे हो, अरू गरे त छुट्टै के होइन नि त। उमेर पुगेर मन मिलेर प्रेममा बाँधिएर बिहे गरे हो। बिहे गरेको मुद्दामा गृहमन्त्री बन्दुक लिएर पछि पछि किन हिँडे होलान्, म यही अचम्म मानेको छु। दलितलाई बिहा पनि गर्न नदिएर पछि पछि बन्दुक लिएर चाहिँ किन गृहमन्त्री हिँड्ने भनेर म पनि अचम्म मानेको छु। यो अचम्म मानेको कुरालाई तपाईँहरूले पनि अचम्म मानेर यसलाई दुई चारचोटि मजाले गृहमन्त्रीलाई नजिकबाट हेर्न सक्ने गरी HD क्वालिटीमा पठाइदिनु होला गृहमन्त्रीलाई।
तपाईँले हिजो नवराज विकेको बारेमा पनि गएर यसरी नै आन्दोलन गर्नुभयो, आज पनि फेरि यस्तै त्यो विवाहको केसलाई लगेर आज पनि आयो।
थोरै एकैछिन
त्यस्तै सडकमा आइरहनु पर्ने यो अवस्था आयो भने त हामी सडकमा आउनको अर्थै भएन नि त।
होइन, यस्तो छ, यो राज्यले लाज मान्नु पर्यो।
यसको माग मुद्दा समाधान नै हुँदैन भने त अर्थै भएन नि त।
यो कुरा हामीले लाज मान्ने भन्दा पनि यो राज्यले लाज मान्नु पर्यो। हामी कहिलेसम्म सडकमा आउने या अब रङ्ग रमाइलोले हामी आनन्दले चाहिँ यहाँसम्म आएका होइनौँ। यो कुरामा हामी सडकमा कहिलेसम्म आउने भन्ने कुराको लाज चाहिँ राज्यले मान्नु पर्यो।
भनेपछि रमेश लेखकले बर्खास्त नगरेसम्म तपाईँको आन्दोलन सकिँदैन अहिले।
होइन, बर्खास्त मात्र होइन, उनलाई बर्खास्त गर्ने नगर्ने कुरा, बर्खास्त त एक दिन यो सरकार ढल्या दिन उनी आफै पनि हुन्छन्, यिनी जिन्दगीभरि गृहमन्त्री भइरहने कुरा त होइन, यिनी एक दिन त ढिलो चाँडो बर्खास्त होला नि, त्यो ठुलो कुरा होइन। उनलाई व्यक्तिगत रूपमा उनीसँग मेरो केही पनि छैन, व्यक्तिगत रूपमा रमेश लेखकसँग मेरो केही पनि छैन, तर दलित समुदायमाथि नेतृत्वमा बसेको मान्छेबाट जुन खालको कर्म भयो, बर्खास्त मात्र होइन, उनलाई त्यहाँबाट हटाएर कारवाही गरेर ल्याएर कानुनी कठघरामा उभ्याएर यी पीडित भनिएका बच्चा बच्चीहरूलाई जबसम्म न्याय मिल्दैन तबसम्म यो आन्दोलन जारी रहन्छ।
देशले ठुलो राजनीतिक क्रान्ति सकेर यहाँसम्म आयो, देशमा अब छुवाछुत गयो, भेदभाव हट्यो भन्दा भन्दै पनि बिचबिचमा यस्ता किसिमका विभिन्न कुराहरू आइरहेका छन्। किन अझै पनि यो छुवाछुत भेदभाव किन अझै हट्न सकिरहेको छैन?
यही गृह मन्त्रालय हो जातीय विभेद गर्नु हुँदैन भनेर अभियान चलाउने, यही गृह मन्त्रालय शान्ति सुरक्षा जीव धनका सुरक्षाका कुरादेखि समाजमा घट्न सक्ने यस्ता सम्भावित घटना दुर्घटनाको जिम्मा लिने निकाय नै यही हो। त्यही भएर पनि म अचम्म मानेको छु, गृहमन्त्रीलाई के भयो होला भनेर म चाहिँ यिनलाई किन यस्तो दशा लाग्यो होला, किन यस्तो गलत यो हरकत गरे होला भनेर म पनि अचम्म मानेको छु। यति लामो सङ्घर्ष गरेर यति लामो बलिदानी गरेर आएको व्यवस्थाभित्र चाहिँ आज काङ्ग्रेसको गृहमन्त्रीले फेरि त्यो अर्को कुनै सामन्तीको गृहमन्त्रीले गरे भए यो नयाँ सामन्तीहरू, नयाँ हाइब्रिड जातका गृहमन्त्रीहरू सामन्तीहरूले जे खालको कर्म गरेका छन् यो किन गरे आउन् भन्ने कुरामा पनि म आफै अलमल परेको छु, फेरि म आफै अचम्म मानेको छु, फेरि म अचम्म मानेको छु फेरि उनलाई होइन। जे खालको दलितहरूमाथि यत्रो व्यवस्था फेरिँदा पनि जे खालको कर्महरू भएको छ यो कुरा गलत छ। आज सुरुवात हो, भोलि हामी जाहेरी लिएर प्रहरीमा जाने तयारी गरिरहेका छौँ, अदालतमा जाने तयारी गरिरहेका छौँ, पर्सि काङ्ग्रेसको पार्टी कार्यालय घेर्ने तयारी गरिरहेका छौँ। तपाईँ र तपाईँका प्रिय मिडियाहरूमार्फत म सबैजनालाई अपिल गरौँ, सबैलाई, दलित मात्र होइन, दलित गैर दलित सबै चाहिँ पर्सि नेपाली काङ्ग्रेसको पार्टी कार्यालय सानेपा घेर्न आउनुहोस्। त्यहाँ गएर भन्नुहोस् काङ्ग्रेसले दलितलाई हेर्ने दृष्टिकोण के हो, दलितलाई कहिलेसम्म यसरी लखट्ने हो काङ्ग्रेस भनेर सोध्न आउनुहोस्। त्यहाँ सबैले एकचोटि यो सोध्नुपर्छ, काङ्ग्रेसलाई सोध्ने, देशलाई सोध्ने, यो समग्र व्यवस्थालाई सोध्ने, गृहमन्त्रीलाई मात्र होइन समग्र राज्यलाई यो सोध्ने एउटा अभियान हो। यो मजबुत ढङ्गले उठ्छ र यो बलियो ढङ्गले उठ्छ। यो
यस्ता किसिमका कृतिहरूलाई निर्मूल गर्नको लागि के गर्नुपर्छ राज्यले?
हो, यो राज्यले के गर्नुपर्छ भन्ने कुरामा गृहमन्त्री यस्ता गृहमन्त्री यस्ता चुतियाहरूलाई गृहमन्त्री बनाउनु हुँदैन, यस्ता अपराधीहरूलाई नेतृत्वमा पठाउनु हुँदैन। जसले कानुनको कार्यान्वयन गर्ने हो त्यस्ताले चाहिँ यस्तो कर्म गर्न थालेपछि यस्ता मान्छेहरूलाई चाहिँ हटाउनुपर्छ, यस्ता मान्छेहरूलाई भगाउनुपर्छ। हटाउने र भगाउने कुरा मात्र होइन, कानुनी कठघरामा उभिएर कारवाही पनि गर्नुपर्छ। राज्यले कानुनी कठघरामा उभ्याएर यिनलाई कारवाही पनि गर्नुपर्छ।
अन्त्यमा मैले जोड्न चाहेँ, तपाईँको यो आन्दोलन चाहिँ कहिलेसम्म र के गरेपछि चाहिँ यो समाप्त हुन्छ यो आन्दोलन?
गृहमन्त्रीलाई कारवाही नहुँदासम्म, गृहमन्त्रीलाई बर्खास्त नगर्दासम्म, गृहमन्त्रीलाई कानुनी कठघरामा नउभ्याउँदासम्म र प्रेमले मन मिलेर विवाह गरेका विवाहित दम्पतिहरूलाई ससम्मान घरमा प्रवेश नहुँदासम्म वा यो समाजले चाहिँ त्यो खालको स्वीकार नगरेसम्म यो आन्दोलन जारी रहन्छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ?
होइन, भन्नुपर्ने कुरा यति मात्रै हो। गृहमन्त्री जस्तो पदबाट भएका यो घटना, यस्ता खालको अपराध, यो तपाईँको र मेरो कुरा मात्र होइन। दलित पो हामी भयौँ, गैर दलित त अर्को पक्ष छ नि, तिनको छोरी पनि पीडित भएको छ, मेरो भाइ मात्र पीडित भएको होइन, त्यो बहिनी पनि पीडित भएको छ। त्यो बहिनीको न्यायको लागि पनि दलित गैर दलित सबैले लड्नुपर्ने मुद्दा हो। समाजको एउटा चाहिँ यो सामाजिक न्यायको मुद्दामा सबैजनाले हातमालो गरौँ, यही भन्न चाहन्छु।
आइरन लगाएर डराएको कुरा चान्चुने कुरा होइन नि।
होइन हो, यो उसमा चाहिँ थोरै यसमा जोडौँ त, अलिकता तपाईँले जोड्दा पनि हुन्छ होइन, अलिकता।
यो आजको मात्रै होइन, यो समाजले, सिङ्गो समाजले यो सयौँ वर्षदेखि पटक पटक यस्ता युवा युवतीहरूलाई तपाईँको भाग्न बाध्य बनाएको छ, बाँच्न तपाईँको मर्न बाध्य बनाएको छ। कतिपय बच्चाहरूको अन्तर्जातीय विवाह गरेका कारण नागरिकता बनेको छैन, जन्म दर्ता बनेको छैन, होइन? तपाईँको उनीहरू नागरिक हुन सकेका छैनन् के, होइन? त्यहीँ भारतमा पनि अन्तर्जातीय विवाहलाई प्रवर्धन गर्नको लागि त्यहाँको राज्य सरकारले तपाईँको उनीहरूको लागि 5 लाख रुपियाँसम्म उनीहरूलाई राहत स्वरूप दिएको छ। समाजमा तपाईँको आत्मसम्मानपूर्वक बाँच्नको लागि त्यहाँको सरकारले त्यस्तो गरेको छ। हाम्रो यहाँको सरकार भने कसको लागि, राज्य कसको लागि चाहिने हो? निर्धन, कमजोर, निमुखा, गरिब, उत्पीडितहरूको लागि चाहिने हो नि, होइन? बलियाहरूको लागि होइन। तर हाम्रो यहाँको राज्य आजसम्म पनि केही माफियाहरू, बलियाहरू, व्यापारीहरूको तपाईँको चङ्गुलमा फसेर आम गरिब, निमुखा, दलित र उत्पीडितहरूलाई बारम्बार लखेटी लखेटी मार्ने गरिरहेको छ। यसका विरुद्ध अब निरन्तर सङ्घर्ष हुन्छ। यो चुप लागेर बस्ने विषय होइन। यो विषयमा महिलावादीहरू बोल्नु पर्यो, मानवाधिकारवादीहरू बोल्नु पर्यो, युवाहरू बोल्नु पर्यो र लड्नु पर्यो। यस्ता आपराधिक मानसिकताका मान्छेहरू यदि राज्य सत्तामा बस्छन् भने ती बस्न लायक होइनन्। तिनीहरूलाई घोक्रे ठ्याक लागेर तत्काल निकाल्नुपर्छ। तिनीहरूलाई राज्यमा शासन गर्ने अधिकार छैन, होइन? आजभन्दा 3500 वर्ष अगाडिका विद्वानहरूले, प्लेटोहरूले शासकहरूमा कस्तो गुण हुनुपर्छ भनेर त्यतिखेर सिकाएका छन्। तर यिनीहरू सिक्न लायक पनि रहेनछन्, होइन? अहिले पनि तपाईँको त्यो खालको सामन्ती सोच, त्यो खालको सामाजिक बर्बरता, एउटा युवा जोडीलाई तपाईँको संविधानले, संवैधानिक हकले, मौलिक हकले ग्यारेन्टी गरेको छ कि उसले आफूले चाहे अनुसारको जीवनसाथी रोज्न पाउँछ, बिहे गर्न पाउँछ र आत्मसम्मानपूर्वक बाँच्न पाउँछ भनेको छ।
तर यहाँको राज्य सत्ता, सिङ्गो राज्य सत्ता लागेर एउटा नवविवाहित जोडीलाई लखेटी लखेटी तपाईँको चाहिँ मर्न बाध्य बनाउँछ र उसको बाबुआमालाई पनि समाजमा बस्न नसक्ने गरी प्रताडित गराउँछ, उमाथि हिंसा थोपार्छ भने यो राज्य सत्ता न्यायको पक्षमा छ, लोकतन्त्रको पक्षमा छ, मानव अधिकारको पक्षमा छ भनेर भन्ने आधार छैन, हैन। यो राज्य सत्ता नाङ्गिएको छ। यो व्यवस्था यिनीहरूकै कारणले, यस्तै सामन्ती शोषकहरूको कारणले फेरि पनि धमिलिएको छ। हुन त हामीले यो भन्न सक्छौँ, भन्दा हुन्छ कि यो व्यवस्था पनि यिनीहरूले गर्दा आएको होइन, यिनीहरूको आन्दोलन, यिनीहरूको सङ्घर्षले आएको होइन। यो संविधान, यो मौलिक हक, यो जुन लोकतन्त्रको कुरा छ, यिनीहरू सङ्घर्ष गरेर आएको होइन। आज जो जो मान्छेहरू सत्तामा छन्, सत्ताका शासक बनेर हामीमाथि बर्बर दमन गरिरहेका छन्, तिनीहरूको दुःखले, तिनीहरूको मेहनतले आएको होइन। हो, 7 साल 46 सालमा तिनीहरूले दुःख गरे, तर आज उनीहरू फेरि 46 48 सालकै संविधान दोहोऱ्याउन खोजिरहेका छन् र फेरि हिजोकै सामन्ती सत्ता, सामन्ती सोच र जातिवादी राज्य चाहिँ उनीहरूले दोहोऱ्याउन खोजिरहेछन्। हामी त्यसको विरुद्धमा छौँ। हामी सामाजिक न्यायको पक्षमा छौँ, हामी मानव अधिकारको पक्षमा छौँ, हामी लोकतन्त्रको पक्षमा छौँ र आम नेपाली जनताले आफ्नो देशभित्र नागरिक भएर बाँच्न पाउने, होइन, नागरिकको हकको चाहिँ तपाईँको सुरक्षित हुनुपर्ने र आत्मसम्मानपूर्वक, स्वाभिमानपूर्वक कसैलाई हानि नहुने गरी बाँच्न पाउने अधिकारको पक्षमा छौँ र हामी सदैव लडिरहन्छौँ। यो कुनै जात विशेषको होइन, तर जातिवादी राज्य सत्ता, यहाँको राज्य सत्ता चाहिँ जातिवादी हो। यो आजको होइन, यो धेरै लामो समयदेखिको हो। हिजोको पुर्खाले मात्र फरक यति हो कि हिजोको पुर्खाले यसको विरुद्धमा सङ्घर्ष गरेनन्, तर आजको पुस्ता यसको विरुद्धमा सङ्घर्ष गर्न तयार छ, आफ्नो ज्यानको आहुति दिन तयार छ। हिजो जसरी लोकतन्त्रको लागि, प्रजातन्त्रको लागि हाम्रा शहीदहरूले आफ्नो ज्यानको बलिदानी दिए, आजको पुस्ता पनि सामाजिक न्यायको लागि बलिदान दिन तयार छ। तपाईँहरूलाई थाहा छ, अमेरिकामा एकजना जर्ज फ्लोइडमाथि त्यहाँको प्रहरीले क्रूर दमन गरेर हत्या गर्दै गर्दा सिङ्गो अमेरिका आगो लाग्यो, थाहा छ होइन तपाईँहरूलाई, होइन? र त्यहाँको राष्ट्रपतिले त्यो जर्ज फ्लोइडको त्यो सानो बच्चासँग माफी मागेको छ। तर हाम्रो देशका शासकहरू अहिले पनि त्यो नवराज काण्डमा हेर्नुहोस् तपाईँ, यिनीहरू आफै मर्या हुन्, सरकारले गएर मार्या हो र भन्ने खालको गैर जवाफ, गैर जिम्मेवार, नालायक जवाफ दिने, होइन? अहिले पनि तपाईँको उम्किने खालको अहिले गृह मन्त्रालयले जुन खालको विज्ञप्ति निकालेको छ, आफू चोखिने खालको कुरा निकालेको छ, त्यसमा हामी मान्नेवाला छैनौँ। जबकि यो तथ्यले, यो खोज पत्रकारिताले स्पष्टसँग भनेको छ त्यसमा कसको संलग्नता छ, त्यो तथ्यमा आधारित छ। मानव अधिकारवादीहरूले, नेपालको मानव अधिकार आयोगका चाहिँ जिम्मेवार व्यक्तिले सरकारले गम्भीर गल्ती गरेको छ, गृहमन्त्रीले गम्भीर गल्ती गरेको छ, होइन, प्रहरीले यसमा चाहिँ गम्भीर त्रुटि गरेको छ भनेर स्पष्ट ढङ्गले लेख्दा लेख्दै मान्छेलाई दिउँसै अँध्यारो पार्ने कि गृहमन्त्रीको संलग्नता छैन, प्रहरीले कुनै बदमासी गरेको छैन भन्ने खालको ढाकछोप गर्नको लागि जुन खालको भ्रम पैदा गर्नको लागि यो विज्ञप्ति जारी भएको छ, त्यसमा हामी खेद व्यक्त गर्छौँ। हामी आफूलाई लाज मान्छौँ। सिङ्गो 60 लाख दलित र गैर दलितहरू जो न्यायको पक्षमा हुनुहुन्छ उहाँहरूको लागि पनि यो लाजको विषय हो, उहाँहरूलाई लाग्दैन होला। तर तत्काल काङ्ग्रेसले यसमा गम्भीर निर्णय गरोस्। काङ्ग्रेस यदि लोकतन्त्रको पक्षमा हो, काङ्ग्रेस यदि सामाजिक न्यायको पक्षमा हो, काङ्ग्रेस यदि तपाईँको मानव अधिकारको पक्षमा हो भने काङ्ग्रेसले तत्काल यस्तो गृहमन्त्रीलाई बर्खास्त गरेर उसलाई चाहिँ कानुनी कारवाही गर्नुपर्छ र उसलाई जातीय विभेदको घटनामा उसलाई चाहिँ कानुनी कारवाही गर्नुपर्छ, मुद्दा चलाउनुपर्छ भन्ने हाम्रो माग हो। र यस्ता खालका घटनाहरू पटक पटक नदोहोरियोस् भन्नको लागि राज्य गम्भीर हुनुपर्छ, बनाएका कानुनहरू कार्यान्वयनमा एकदमै दत्तचित्त भएर लाग्नुपर्छ र एउटा छुट्टै आयोग बनाउनुपर्छ, शक्तिशाली अधिकार सम्पन्न आयोग बनाउनुपर्छ कि जातीय विभेदको अनुसन्धानको लागि कानुनमा संविधानमा सबैलाई बराबरी गरिनेछ भनेर लेखेर पुग्दैन, त्यसको लागि छुट्टै उपचार, छुट्टै रेमेडी दिनुपर्छ। अनि मात्र यसको चाहिँ यो समाजको यो भइरहेको विभेदहरू कम हुन सक्छ, अन्यथा हुन सक्दैन। र यसको लागि लड्नको लागि सिङ्गो 60 लाख समुदाय तयार छ।